पालि हामीले सचिवालयका सदस्यलाई कुनै समयको निर्धारण नगरिकन प्रशस्त मात्रामा बोल्ने अवसर दिएका थियौँ। त्यो कारणले सबैले चाहिँ एकदम हिट मारेर पर्याप्त मात्रामा बोल्नु भएको छ। अझै चारजना साथीहरू बोल्न बाँकी हुनुहुन्छ सचिवज्यूहरू। भोलि हामी चारजना साथीहरूले बोलिसके पछाडि प्रस्ताव गरिएका मूलत कार्य विभाजन लगायतका एजेन्डाहरू सकेर भोलि चाहिँ हामी सचिवालयको बैठक सक्छौँ।
हिजो लगभग लगभग के थियो उपाध्यक्षहरूको भागभङ्गी कुरा भन्ने कुरा लगभग लगभग बाहिर आइ पनि पुगेको छ। कतिपय कुराहरू चाहिँ हामीले थाहा पनि पाएका छौँ। आज त्योभन्दा अलिक फरक थियो कि लगभग त्यस्तै त्यस्तै थियो?
अब हिजोको कुरा पनि जुन ढङ्गले मिडिया बाजी गरियो अथवा मिडिया बाजी त्यो बिल्कुल होइन। अध्यक्षज्यूको राजीनामा दिनुपर्छ उहाँले भनेर कसैले पनि बोलेको चाहिँ हामीले सुनेको छैनौँ बैठकमा। अब निर्वाचनको समीक्षा, संविधान संशोधन प्रस्तावको लागि कमिटी निर्माण गर्ने, कार्य विभाजन, केन्द्रीय सदस्यहरूको चाहिँ नि के अरे सचिवालय सदस्यको मर्यादा तोक्ने लगायतका एजेन्डाहरू छन् र हामीले चाहिँ अहिले मैले भनेका विषयवस्तुमा पनि छलफल गर्ने, भद्र 23-24को घटनादेखि आजसम्मको परिवेश, निर्वाचन अथवा महाधिवेशन लगायतका विषय पनि, त्यस पछाडि एजेन्डामा पनि बोल्ने भन्दा विष्णु पौडेल उपाध्यक्षज्यूले भन्नुभएको कुरा के हो भने निर्वाचनको समीक्षाका सन्दर्भमा पार्टी पुनर्गठन भन्ने शब्द पनि जोडेर जानुपर्छ भन्दै उहाँले बोल्दा विगतमा हाम्रा यी कमजोरी रहे भन्दा 70 वर्ष हटाउने कुरा र 2 वर्ष कार्यकाल हटाउने कुरा पनि विगतमा कमजोरी गरियो कि यो बहुपदीय प्रणाली जो चाहिँ नि जनताको बहुदलीय जनवादलाई, कम्युनिस्ट आन्दोलनलाई सामाजिक न्यायसहितको लोकतान्त्रिक आन्दोलन बनाउने कुरामा मदन भण्डारीले जे सैद्धान्तिक अवधारणा अगाडि ल्याउनु भयो त्यसलाई केपी ओलीले व्यवहारमा उतार्नु भएको थियो। तर काहीँ कतै यो पनि हाम्रो कमजोरी रह्यो कि भनेर एउटा डिप्लोमेटिक वेबाट उहाँको स्टाइलले बोल्नु भएको थियो। त्यो बाहेक अरू उपाध्यक्षज्यूहरूले चाहिँ आफूलाई लागेका कुराहरू हामी एकदम कमजोरै कमजोर भयौँ भनेर अतिवादमा पुग्नु पनि हुँदैन, एकदम राम्रै राम्रो गऱ्यौँ भनेर अर्को अतिवादमा पुग्नु हुँदैन भनेर गोकर्ण कमरेड, रघुजी पन्त कमरेड लगायतका नेताहरूले बोल्नुभएको थियो होइन। तर बाहिर आउँदा चाहिँ अलिक फरक ढङ्गले आयो। अब अध्यक्षले एउटा समराइज गर्दा बैठक चाहिँ आज स्थगित गरेर भोलि गर्ने भनेर समराइज गर्दा चाहिँ पृथ्वीसुब्बा गुरुङज्यूले चाहिँ तपाईँले कतिपय धारणा अहिले अग्रिम धारणा राख्दा भोलि बोल्ने सदस्यहरूलाई चाहिँ प्रभाव पर्न सक्छ, त्यसो भएको हुनाले तपाईँले चाहिँ अहिले आफ्नो धारणा चाहिँ नराख्दा राम्रो होला, त्यसो गरेपछि सबैको अपनत्व हुन्छ र पार्टी चाहिँ यो बिचमा चाहिँ एकल नेतृत्वमा गएका कारणले अलिकति कार्यकर्ता पङ्क्ति चाहिँ नि बोल्नलाई उसै त हिचकिचाइरहेछन् भन्ने ढङ्गले जुन उहाँले आफ्नो भनाइराख्नु भएको थियो त्यसलाई अलिक गलत ढङ्गले चाहिँ तल गयो। र आजको बैठकमा पनि अलिकति आलोचनात्मक दृष्टि रघुवीर महासेठजीले राख्नुभयो होइन। यो योगेशजीको एकदम सन्तुलितै थियो आज पनि, र सचिवहरूको त सबैको नेतृत्वको पक्षमा, पार्टीको पक्षमा एकदम सकारात्मकै थियो आज बोल्नुभएका चारजना सचिवहरूको। त्यसो हुँदाखेरि मलाई लाग्छ जे बाहिर मिडियाबाजी गरियो त्यो चाहिँ एकदम गलत उद्देश्यका साथ गरिएको छ भन्ने लाग्छ।
अहिलेको स्थितिमा पार्टी जसरी छलफल गरिराख्नु भएको छ, निकै लामो समय पनि भएको छ तपाईँले सचिवालय बैठक नभएको, यसले कुन कुरामा बढी जोड दिन्छ? यही नेतृत्वलाई अलिक बलियो बनाएर लिएर जाने, यो नेतृत्वले कमी कमजोरी स्वीकार्ने र नयाँ परिवेश के हुन सक्छ भन्ने तरिकाले अगाडि बढ्ने, वा नेतृत्व परिवर्तनको एजेन्डालाई स्थापित गरेर आगामी स्थानीय प्रदेश तहको निर्वाचनसम्ममा नेतृत्व हस्तान्तरण गरेर जाने, वा यो तिनवटा पेरिफेरी बाहेक अन्य तरिकाले पनि छलफल हुन्छ?
अब हामी एकदम नेतृत्वका कमी कमजोरीमै बढी केन्द्रित भएर चर्चा भएको सुन्छु म। यो बैठकको छलफल त्यो आधारमा भएको छैन। मूलभूत रूपमा हाम्रो मुलुकमाथि साम्राज्यवादी शक्तिहरूको आक्रमण, सेना प्रहरी लगायतको मनोबल गिरेको अवस्था र राज्य जलिरहँदा, राज्य ध्वंस भइरहँदा पनि उनीहरूले नखेलेको भूमिका, त्यो चाहिँ एउटा प्रायोजित अथवा नियोजित अथवा कसैको आदेशमा थियो कि त्यो चाहिँ नि उनीहरूको मनोबल गिरेको कारणले भएको एउटा समीक्षा गर्नुपर्ने कुरा। अर्को कुरा आजको तीव्र पुँजीवादीकरण जुन मुलुकमा भइरहेको छ र सोसियल मिडिया लगायतका सूचना प्रविधिको जुन विकास भइरहेको छ त्यसमा नयाँ पुस्ता जुन ढङ्गले बरालिएको छ, नयाँ पुस्ताले जुन ढङ्गले राष्ट्रियता, लोकतन्त्र अथवा मुलुकको उन्नति प्रगति दिशातर्फ जाने भन्दा पनि अराजकता, मैले अघि पनि भने अवसरवाद र पपुलिजमतर्फ जुन गइरहेको छ त्यो कुरालाई चाहिँ सुधार्ने, सच्याउने कुरामा जानुपर्छ। नीतिगत ढङ्गले यी कुराहरू सच्याउनुपर्छ र आजको परिवेशमा हाम्रो पार्टीको चाहिँ नि सैद्धान्तिक अवधारणा पनि 23 र 24 गतेको घटनामा 23 गते जुन तहमा अलिकति बल प्रयोग भयो, जुन खालको मृत्यु भएको स्थिति बन्यो त्यसमा पार्टीको संवेदना अलिक पुगेन कि भन्ने कुरा आएको छ, त्यसलाई पनि हामीले ध्यान दियौँ। र 24 गतेका राज्यका द्रोह गर्ने बालनजी, सुदनजी लगायतका साथीहरूको बारेमा पनि एउटा गम्भीर ढङ्गले विषयवस्तु उठाउनुपर्छ र वर्तमान सरकारले विशेष गरेर विद्यार्थीहरू, कर्मचारीहरू, पेसाकर्मीहरू, सुकुम्बासीहरू, लगायतका व्यक्तिहरूलाई जुन ढङ्गले धरपकड गरेको छ, व्यापारीहरू, निर्माण व्यवसायीहरू, पत्रकारहरूले जुन ढङ्गले निषेध गरेको छ, हिजो महानगरपालिकाको बैठक लाइभ गर्ने बालन आज राज्य व्यवस्था समितिको पत्रकार निषेध गर्ने र अमरेश सिंहले चाहिँ बहिष्कार गर्नुपर्ने स्थिति, कोशी प्रदेशका सांसदहरूको बिचमा रविजीले बहस गर्दाखेरि व्यापक आलोचना खेप्नुपर्ने स्थिति, आज चाहिँ नि बारामा चाहिँ निर्वाचित सांसदहरू जाँदाखेरि चाहिँ उनीहरूकै कार्यकर्ताबाट लखेटिनुपर्ने स्थिति भनेपछि 45-50 दिनमा यो सरकारको सर्वसत्तावाद र प्रतिशोधात्मक जे क्रिया भएको छ त्यसलाई पार्टी चाहिँ एकदम प्रतिरोधी ढङ्गले, एकदम जुझारू ढङ्गले र सङ्गठनलाई सशक्त बनाएर जानुपर्छ भन्ने खालका कुरा पनि उठेका छन्। त्यो सँगसँगै नेतृत्व तहमा भएका कमजोरी भनेको चाहिँ कुनै पार्टीको अध्यक्ष अथवा कुनै सीमित नेताहरूमा मात्र होइन, त्यो चाहिँ हामीले समग्रमा समीक्षा गर्नुपर्छ। हामीले जिताएको मेयर अथवा उपमेयर जनताको जिम्मेवार छन् कि छैनन्, काहीँ उनीहरूको भूमिकाले पनि काहीँ केही भएको छ कि, अथवा वडा अध्यक्ष जो आधारभूत तहमा जराको तहमा काम गरिरहेका छन् उनका व्यवहारले पनि मान्छेहरू चिड्डिरहेका छन् कि होइन। आजको पुँजीवादी युगमा हिजो बिरामी हुँदा हामी उपचार बोकेर जान्थ्यौँ, हिजो चाहिँ मान्छे मृत्यु हुँदाखेरि चाहिँ नि त्यो बोक्ने खट बनाएर हिँड्थ्यौँ भने आज पुँजीवादी युगले सब बानको युग आयो, चाहिँ नि एम्बुलेन्सको युग आयो होइन। विभिन्न माध्यमबाट चाहिँ नि फोन गर्ने अथवा मेसेन्जर वाट्सएपबाट चाहिँ कम्युनिकेसन हुने युग आयो। पैसाको लागि पनि विदेशमा बसेको मान्छेले पनि चाहिँ क्युआर सिस्टमबाट तुरन्त पैसा पेमेन्ट गर्न सक्ने भयो भनेपछि समाजको जुन खालको हिजो एउटा हार्दिकता थियो, जुन खालको एउटा चाहिँ नि एकता थियो, त्यो गुमेको छ। त्यतिखेर पार्टी कार्यकर्ता र जनताको बिचको पनि ग्याप भएको छ र कतिपय सोसियल मिडियाहरूले, कतिपय चाहिँ नि युट्युबर साथीहरूले त्यो विषयलाई उठाउनु भएको छ। हिजो समस्या बोकेर पार्टी कार्यालय र नेता कहाँ जाने चाहिँ नि पीडितहरू आज चाहिँ पार्टी कार्यालय नेता कहाँ नगइकन अन्त समस्या खोज्न थालेका छन्। त्यसो हुनाले उहाँहरूसँगको यो चाहिँ सामाजिक न्यायको पाटो, समाजसेवाको पाटो, मुलुकको समृद्धिको पाटोमा चाहिँ जनतासँग, युवासँग कसरी एट्याचमेन्ट हुने लगायतका धेरै विषयवस्तु छलफल भएका छन्। त्यसो हुँदाखेरि नेतृत्वले सबैले मम भनेर गल्ती कमजोरी स्वीकार गरेर जाने ढङ्गले कुरा आएको छ। अब अध्यक्षले राजीनामा दिने, अध्यक्ष फेर्ने अथवा अर्को नयाँ नेतृत्व ल्याउने भन्ने कुरा चाहिँ खासै धेरै उठ्या पनि छैन, त्यो हुने विषय पनि होइन। र अध्यक्षज्यूले एउटा विधि, एउटा प्रक्रिया र एउटा समझदारीबाट मात्रै कम्युनिस्ट पार्टीको चाहिँ नि नीति र नेतृत्व परिवर्तनको प्रक्रिया अगाडि बढ्छ। त्यसो हुँदाखेरि एउटा समझदारीपूर्वक पार्टीले एकताबद्ध बनाएर यो जटिल परिवेशमा जाउँ भन्ने अध्यक्षज्यूको प्रस्ताव छ। मलाई लाग्छ सबै सदस्यहरूले त्यो कुरा मान्नुहुन्छ। त्यो कुरा मान्नु भएन र फरक ढङ्गले फरक व्यवहार देखाएर जान्छु भन्यो भने त्यो चाहिँ एउटा कम्युनिस्ट आन्दोलन अथवा नेकपा एमालेलाई एउटा क्षति पुग्ने स्थिति आउँछ। तर त्यो अतिवादी मान्यता बोक्ने साथीहरू चाहिँ सफल हुँदैनन् भन्ने कोणबाट अध्यक्षको पनि राय आएको छ। त्यसो हुँदाखेरि बाहिर जुन खालको चर्चा अथवा मिडियाबाजी भएको छ त्यो खालको चाहिँ बैठकको भित्रको परिस्थिति चाहिँ होइन।
अन्तिममा यही बिचमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टीमा इन्ट्री भएको छ, भले अहिले उहाँले काम पाउनु भएको छैन, जिम्मेवारी पाउनु भएको छैन। शङ्कर पोखरेल र विष्णु पौडेललाई नेतृत्व सुम्पिनुभन्दा विद्या भण्डारी चाहिँ अबको नेतृत्व हो भन्ने तरिकाले पार्टीले बुझ्या हो।
अब हामीले मङ्सिरको 27 गते महाधिवेशन गऱ्यौँ, महाधिवेशन गरेको 6 महिना पनि पुगेको छैन। अहिले नै नयाँ नेतृत्व ल्याउने भन्ने कुरा कम्युनिस्ट पार्टीभित्र सम्भवै हुँदैन। कि अब रेगुलर महाधिवेशनको कुरा गर्ने हो भने अर्को 4.5 वर्ष कुर्न पर्यो, अथवा विशेष महाधिवेशन गर्ने हो भने पार्टीको विधानअनुसार बहुमत सदस्यहरूले त्यसको माग गर्नु पर्यो। त्यो पनि म सम्भावना देख्दिनँ। जति तल गयो त्यति धेरै अध्यक्षको पक्षमा मान्छेहरू सकारात्मक छन्, कार्यकर्ताहरू अझ धेरै उहाँको चाहिँ पक्षमा छन् भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि कतिपय साथीहरूको मनमा होला, मनमा भएका सबै चिजहरू पुरा हुन्छ भन्ने मलाई लाग्दैन। जहाँसम्म पूर्व राष्ट्रपतिज्यूको सदस्यताको विषय छ, अघिल्लो पटक पनि हामीले उहाँलाई भनेको कुरा के थियो भने सङ्गठन विभागमा कोही प्रतिनिधि पठाएर सदस्यता रिन्यू गर्ने कुराले धेरै गम्भीर प्रश्नहरू उठ्छ। किनभने राष्ट्र र राष्ट्रको अभिभावक, सेनाको परामाधिपति लगायतका उहाँको एउटा चाहिँ संविधानको संरक्षक लगायतका कार्यभार भएको हुनाले 8 वर्ष उहाँ राष्ट्रपति भएको अवधिलाई चाहिँ हामीले पार्टी सदस्य नभएको एउटा न्युट्रल मान्नुपर्छ र उहाँले एउटा आवेदन दिएर त्यो आधारमा उहाँको पहिलो कुरा त उहाँ राजनीतिमा नआउँदा राम्रो, अभिभावक भएर बस्दा राम्रो भन्ने त्यतिखेर केन्द्रीय कमिटीको निर्णय हो। अहिले पछिल्लो बेलामा उहाँले जुन एउटा आवेदन दिनुभयो र 34 सालदेखि नै उहाँको सदस्यता कायम हुने गरी र उहाँ राष्ट्रपति भएको 8 वर्षको चाहिँ समय अवधि चाहिँ नि एउटा न्युट्रल अवधि हो र उहाँ चाहिँ पार्टीको सदस्य होइन भन्ने ढङ्गले निर्णय भएको छ। उहाँको सदस्यता स्वीकार गरिएको छ। अब उहाँलाई पार्टीमा के जिम्मेवारी दिने भन्ने विषयमा चाहिँ नि मलाई लाग्छ पार्टीको नेताहरूको तहमा एउटा समझदारी बन्ला। त्यो तहमा चाहिँ अहिले परिवेश पुगिसकेको, छलफल भइसकेको भन्ने चाहिँ लाग्दैन।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
जस्तो अहिले चाहिँ उपचारको नाममा खर्च भएको भनेर विभिन्न।
अरे माध्यमहरूमा चाहिँ नेकपा एमाले पूर्ति गरियो भन्ने कुरा आइरहेको छ, के हो?
अब राज्यको नेतृत्व तहमा रहेका व्यक्तिहरूलाई उपचार राज्यले बिहोर्ने एउटा प्रचलन विगतदेखि नै भएको हो। कानुनी हिसाबले पनि त्यो त्यतिखेरको कानुन अनुसार जायजै थियो। जब पछिल्लो बेलामा हामीले कानुन निर्माण गरेर राज्यको तर्फबाट चाहिँ उपचार खर्च नगर्ने भन्ने कुरा आइसके पछाडि नेकपा एमाले चाहिँ उच्च नैतिकता देखाएर आफ्नो कार्यकालमा, आफ्नो पार्टीको मात्र होइन, त्यो कार्यकालमा हाम्रो अध्यक्ष प्रधानमन्त्री भएको कार्यकालमा रामवरण यादवदेखि झलनाथ खनाल जो हाम्रो पार्टीसँग आबद्ध हुनुहुन्न र पनि उहाँहरूको समेत उपचार खर्च चाहिँ राज्यको कोषमा हामीले दिएका छौँ। त्यो भनेको चाहिँ नि पछिल्लो चरणमा बनेको कानुनलाई सम्मान गरेर, यद्यपि कानुन भूत प्रभावी हुँदैन, कानुन भविष्य प्रभावी हुन्छ, हामीले त्यो खालको नैतिकता देखाएर चाहिँ त्यो रकम चाहिँ पार्टीको तर्फबाट चाहिँ फिर्ता गर्ने काम गरेका हौँ।
महेश सर, त्यो कास्की जिल्ला अदालतले सूर्य दर्शन सहकारीबाट चाहिँ जसरी चाहिँ अहिले चाहिँ रवि लामिछानेको चाहिँ सङ्गठित अपराध र यो जुन यो मुद्दा थियो यो चाहिँ अहिले फिर्ता लिने भन्ने कुरा गरिएको छ होइन, यसलाई हजुरहरूले कसरी लिनुभएको छ? कि अहिले कार्यपालिकाले के न्यायपालिकामाथि हस्तक्षेप गर्न लागेको जस्तो तपाईँले देख्नुभएको छ? किनभने पहिला पनि यो बारम्बार भइरै आएको थियो, अहिलेको नयाँ सरकारले पनि सेम यही किसिमको हरकत यस्तै दोहोऱ्याउनु खोजेको हो, तपाईँलाई त्यस्तो लाग्छ?
अब बालेनजीले संवैधानिक परिषदसित सम्बन्धित अध्यादेशलाई जबरजस्त पास गरेर आह्वान भइसकेको संसदको बैठकलाई स्थगित गरेर सो अध्यादेश ल्याएर आफू निर्णायक बनाएर चौथो मर्यादाको प्रधान न्यायाधीश बनाइसके पछाडि न्याय क्षेत्रमा चाहिँ एउटा कार्यपालिकाको आतङ्कको चाहिँ छाया, आतङ्कको मनोविज्ञान स्थापित भएकै छ। अब जहाँसम्म कास्की जिल्ला अदालतले गरेको निर्णय छ, कानुनी रूपमा त्यो निर्णयमाथि असङ्ख्य प्रश्नहरू छन्। जसरी नेगेटिभ लिस्टमा हामीले हिजो कानुन बनाउँदा सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध लगायतका अपराधहरू चाहिँ फिर्ता गर्न नमिल्ने सूचीमा समावेश भएका मुद्दाहरू अदालतले महान्यायाधिवक्ताको निर्णयलाई सदर गरेको जस्तो त्यो मुद्दाले चाहिँ बेठी गरेको जस्तो देखिन्छ। तर अब असल मनसायले हेर्ने हो भने पीडितहरूले सहकारी ठगबाट क्षतिपूर्ति पाउने जुन उनीहरूको अधिकार थियो, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जोडिरहेको कारणले उनीहरूले चाहिँ फिर्ता पाउने प्रक्रिया चाहिँ अनन्तकालसम्म लम्बिने स्थिति हुँदा त्यो दुईटा मुद्दा फिर्ता गरिदिएर सहकारी ठगहरूबाट पीडितले चाहिँ क्षतिपूर्ति पाउने एउटा ढोका चाहिँ खोलिदिएको छ। व्यवहारिक रूपमा चाहिँ त्यो पीडितहरूले चाहिँ एउटा क्षतिपूर्ति पाउने स्थिति सिर्जना भएको छ। तर कानुनी रूपमा चाहिँ नि तपाईँले भनेको जस्तो कानुनले चाहिँ त्यो कुरालाई स्वीकार गर्दैन र कार्यपालिकाको छायामा न्यायपालिका राख्ने चाहिँ बालेनको।
जसरी महेश सर अहिले केपी ओली अहिले चाहिँ राष्ट्रपति विद्यादेवी, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि अब चाहिँ पार्टी नेतृत्वमा आएर कम्युनिस्टहरू चाहिँ एक भएर जाने भन्ने चाहिँ किसिमको चाहिँ यो हल्लाहरू आउँदै गरेको छ। के यो कम्युनिस्टहरू एकता र चाहिँ विद्यादेवी भण्डारीले चाहिँ एकता गर्नु नेतृत्व गर्न लागेको हो कम्युनिस्टहरूलाई?
अब डिप स्टेटको अवधारणा, साम्राज्यवादी शक्तिहरूको प्लान र पछिल्लो बेला अल्गोरिदम र नेपालको राज्यको संयन्त्रसँग प्रयोग गरेर जुन पपुलिस्ट शक्तिहरूले अराजक र अवसरवादी प्रवृत्ति बोकेका व्यक्तिहरूलाई उचालेर नेपालको कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट पार्टीहरूलाई सक्ने जुन प्लान गरे र उनीहरू।